नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2083 साल 2 महिना 28 गते जुन 11 तारिक र नेप्से हिजो 2 अङ्क बढेको थियो भने आज चाहिँ तपाईको 8.14 अङ्क घटेर 2728.03 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.29% घटेर बन्द भएको छ आज नेप्से। र यो भिडियो सूचना तथा शिक्षा प्रदान गर्ने उद्देश्यले बनाइएको हो। मेरो भिडियोलाई नै आधार मानेर खरिद बिक्रीको काम नगर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। अरूको सल्लाह र बजारमा चल्ने हो हल्लाको पछि नलागिकन बजार सम्बन्धी ज्ञान, आफ्नो जोखिम वहन गर्न सक्ने क्षमता अनुसार मात्र लगानी गर्नुहुन अनुरोध गर्दछु। लागौँ अब नेप्सेको चार्टतर्फ नै। नेप्से आज 8.14 अङ्क घट्दै गर्दा म्यानुफ्याक्चरिङ इन्डेक्स र होटल एन्ड टुरिज्म चाहिँ पोजिटिभ भएर बन्द भएको देखिन्छ भने बाँकी अरू सब इन्डेक्स नेगेटिभ भएर बन्द भएको छ। नेप्सेको भोल्युम आजको दिनमा अलिकति ड्राई देखिन्छ। 3 अर्ब 90 करोडको ट्रान्जेक्सन रहेको छ आज। आरएसआई रहेको छ आजको डे टाइम फ्रेममा 42.43 बिन्दुमा। म्याक्डीबाट चाहिँ सेल सिग्नल नै भ्यालिड छ। क्यान्डल चाहिँ कम्प्लिटली साइडवेज छ। रिसेन्टली 2 दिन अगाडिको क्यान्डलको हाई लो केही पनि चिजलाई चाहिँ ब्रेक गरेको छैन र मैले हिजोको ब्रिफिङमा पनि भनेको थिएँ, हिजोको क्यान्डलले चाहिँ हाई ब्रेक गरेर आएको थियो। आज चाहिँ तपाईँको त्यही क्यान्डलको पेरिफेरीमा बन्द भएको छ, यानि कि नेप्से आज साइडवेज छ। र जे कुरा हिजोको अपडेटमा थियो त्यही कुरा आज के छ, कपी पेस्ट रह्यो। र नेप्से यही जोनमा खेलिरहेको छ, 2700 लो पोइन्ट भने 2800 हाई पोइन्ट र नेप्से एकदमै साइडवेज मोडमा देखियो लङ टाइम पछि। र नेप्सेमा त्यस्तो बाइङ प्रेसर हेभिली नदेखिँदै गर्दा चाहिँ नेप्से एकदमै साइडवेज छ। तर बजारलाई क्षणिक समयले जज गर्न मिलेन अथवा क्षणिक समयको लागि बजार नहेर्नुहोस्। बजार घट्न नि मानेको छैन, बढ्न नि मानेको छैन। के देखिन्छ भन्दा जोसँग सेयर छ उहाँले बेच्न इन्ट्रेस्टेड हुनु भएन र जोसँग तपाईँको क्यास छ बजारमा बाइङ गर्नको लागि उहाँले चाहिँ आफ्नो प्राइस नआएसम्म बजारमा वेट गरे जस्तो देखिन्छ। त्यसैले अलिकति लङ रनको लागि सोचेर बाई गर्नुभयो, पोजिसन ट्रेडको लागि बोनस खाने हिसाबले भने चाहिँ तपाईँले फन्डामेन्टल्ली स्ट्रङ कम्पनी पिक गर्न सक्नुहुन्छ। स्विङ गर्ने माहौल चाहिँ बजारले अझै पनि दिइ नसकेको अवस्था रहेको हुनाले केही टाइम वेट गर्नुपर्ने देखिन्छ। जो बजारमा स्विङ ट्रेडर अथवा स्पेसल्ली ट्रेडर हुनुहुन्छ, तपाईँ पोजिसन ट्रेड अथवा केही टाइम वेट गर्न सक्ने क्यापेसिटी छ, होल्ड गर्न सक्नुहुन्छ, बजार सम्बन्धी फन्डामेन्टल अवस्था थाहा छ तपाईँलाई भने चाहिँ तपाईँले बजारमा बिस्तारै एकुमुलेसन गर्ने समय पनि सायद हुनसक्छ यसरी साइडवेज बस्दै गर्दा। र नेप्सेको ब्रिफिङ आजको लागि यति नै। र आज नेपाल स्टक एक्सचेन्जको टप टर्नओभरमा रहेको कम्पनी रहेको छ सिटी होटेल। भोल्युममा टप रहेको छ सिटी होटेल र ट्रान्ज्याक्सनमा टप रहेको छ नयाँ खुलेको कालिन्चोक हाइड्रो पावर केएचपिएल र सेकेन्डमा रहेको छ PHCL People's Hydro Power Company Limited, जुन चाहिँ नम्बर अफ ट्रान्ज्याक्सन धेरै भएको हुनाले आजको टेक्निकल एनालाइसिसमा लिएर आएको छु। र नेप्से साइडवेज बस्दै गर्दा each and every sub index पनि साइडवेज नै बस्ने भयो। जति कुरा गरे पनि त्यही नै हो, त्यसैले लामो ब्रिफिङ गर्न चाहिनँ। मैले राम्रो देखेको इन्डेक्स चाहिँ डिफिनेसन दिनेछु भने अदरवाइज हिजोको जे कुरा छ त्यही कुरो कपी पेस्ट रह्यो। म्यानुफ्याक्चरिङमा नयाँ यो केएचपिएलले गर्दा तपाईँको ब्याक हुने जस्तो सिनेरियो देखिएको थियो, तर सरी एसओपिएल सोपानले तपाईँको यसलाई अब घट्न मानिराखेको छैन इन्डेक्स चाहिँ, तर कम्पनी हेर्नुभयो भने चाहिँ कम्पनीले त्यस्तो राम्रो पर्फर्म गरेको छैन। पुरानो कम्पनी, नयाँ कम्पनीमा मात्रै अलिकति मोमेन्टम देखियो, नयाँ भन्नाले तपाईँको रिसेन्टली खुलेको आइपिओहरू। र म्यानुफ्याक्चरिङ इन्डेक्स पनि साइडवेज नै छ, माथि जान्छ भने हिजो अस्तिकै पोइन्ट भ्यालिड छ यसमा पनि। फाइनेन्स इन्डेक्समा तपाईँको एक दुई दिन बढ्दै गर्दा, 2 हप्ता जति बढ्दै गर्दा चाहिँ फाइनेन्समा चाहिँ अलिकति सेलिङ देखियो अथवा प्रफिट बुकिङ देखियो। अब फाइनेन्स इन्डेक्सले यो रिसेन्ट लो ब्रेक गर्दैन भने चाहिँ हिजोकै दिनमा भनेको थिएँ के गर्न सकिन्छ, बाइङ गर्न सकिन्छ है। 2458लाई एकदमै वाच गर्नु पर्यो तपाईँहरूले। यदि त्यसलाई ब्रेक गर्छ भने त अहिले तल कुर्न पाइयो, अझ राम्रो भयो, सस्तो प्राइसमा आउँछ। त्यसैले फाइनेन्स इन्डेक्सलाई चाहिँ विशेष हेर्नुहोला नेप्से घटिराखेको बेलामा चाहिँ है। नन लाइफ पनि तपाईँको हिजोकै क्यान्डलको पेरिफेरीमा छ। आजको क्यान्डलले चाहिँ रिसेन्टली अस्तिको क्यान्डलको हाईलाई चाहिँ स्विफ्ट गरेर आएको छ। त्यो रिजनले गर्दा सायद भोलि पनि करेक्सन आउने सम्भावना देखियो। ब्याङ्किङ पनि साइडवेज छ। होटल एन्ड टुरिज्म बिस्तारै बढ्दै गर्दा सिटी होटल तानिएसँगै होटल एन्ड टुरिज्ममा भोल्युम पनि धेरै आएको छ। 29 करोड 36 लाखको ट्रान्जेक्सन रहेको छ र यो चाहिँ क्यान्डल पनि राम्रो फर्मेसन भएको छ। सायद 8030सम्म चाहिँ जाने देखिन्छ। अस्तिको क्यान्डलको लो ब्रेक नगरेसम्म चाहिँ तपाईँको तल जाँदैन, केही दिन साइडवेज बस्न सक्छ। र होटल एन्ड टुरिज्म चाहिँ छ भने बिस्तारै प्रफिट बुक गर्नुहोला रिसेन्ट माथि 8000 आसपास पुग्दै गर्दा।
अर्को रह्यो अदर इन्डेक्स। अदर इन्डेक्स पनि कन्टिन्यू झर्दै नै छ, 1950 ब्रेक नगरेसम्म यो पनि पर्ख र हेरेको अवस्थामा छ। अर्को लाइफ इन्सुरेन्स, यो पनि साइडवेज, इन्भेस्टमेन्ट यो पनि sideways, development completely sideways, micro finance sideways र ट्रेडिङ इन्डेक्स पनि साइडवेज नै। लामो कुरा नगरिकन आजको नेप्से अपडेटमा सब इन्डेक्सको बारेमा सर्टकटमा भन्न चाहेँ। जे कुरा हिजो थियो त्यही कुरो कपी पेस्ट भएको हुनाले धेरै लामो ब्रिफिङ गर्न चाहिनँ। र आज टेक्निकल एनालाइसिसमा टप ट्रान्जेक्सनको सेकेन्ड नम्बरमा रहेको कम्पनी रहेको छ People's Hydro Power Company Limited। आजको दिनमा भोल्युम आएको छ यसको 4,80,839 किता कारोबार भएको छ भने इन्डिकेटर आज 5% बढ्दै गर्दा पोजिटिभ बनेको छ। तर यो स्टकलाई तपाईँले माथिदेखि वाच गर्नुभयो भने एउटा 745को अल टाइम हाई लगाइसकेपछि यो स्टक कन्टिन्यू लोवर लोको फर्मेसनमा छ। लोवर लो लोवर लो लगाउँदै गर्दा 249सम्म आएर बिस्तारै ब्याक हुँदै 350को एउटा हाई लगाइसकेपछि अहिले पनि बिस्तारै साइडवेज बस्दै गर्दा आजको दिनमा चाहिँ बिस्तारै ब्याक भएको छ। भन्न खोजेँ के भन्दा यो स्टक तपाईँको अप ट्रेन्ड स्टक होइन, डाउन ट्रेन्ड स्टक हो। त्यसैले यसमा तपाईँको त्यस्तो फास्ट ऱ्यापिड ट्रेड बन्दैन। छ भने जोगिनु पर्यो अथवा छ भने तपाईँले प्रफिट बुक गर्नु पर्यो। अब मेरो साइडबाट के देखिन्छ यो स्टक भने 286 स्टप प्लस अथवा 286 बिलो नगएसम्म तल जाँदैन, साइडवेज छ। माथि जाँदै गर्दा चाहिँ 350देखि 360सम्म पुग्न सक्छ। बाईको लागि चाहिँ रिकमेन्डेसन छैन, किन लोवर लो आएको स्टक हो, डाउन ट्रेन्ड स्टक हो, अप ट्रेन्ड स्टक होइन। त्यो रिजनले गर्दा छ भने चाहिँ बिस्तारै जोगिनु होला। र यदि यसले अब यो 286को लोमा आएन तर रिसेन्ट लो तपाईँको 304लाई पनि ब्रेक गर्दैन भने चाहिँ बल्ल हेर्न सकियो। यदि भोल्युम भोलिको दिनमा पनि यसरी नै पोजिटिभ हुँदै अगाडि बढ्छ, एक दिन मात्र भोल्युम आएर भएन, बिस्तारै भोल्युम तपाईँको इन्क्रिज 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 हुँदै जान्छ भने है, होइन भने चाहिँ भएन। अब यहाँ आरएसआईमा हेर्नुहुन्छ भने चाहिँ तपाईँको बुलिस होइन, bearish hidden bearish divergence बनेको छ। किन भन्दा आजको हाईलाई ब्रेक मात्रै गरेको छ क्यान्डलले, कन्फर्मेसन दिएको छैन, तर आरएसआई ऱ्यापिडली बढेर 68 पुगेको छ। र भोलिको दिनमा पनि यसरी नै बढ्छ, भोल्युम आउँछ भने चाहिँ सायद हेर्न सकियो, होइन भने चाहिँ यस्तो स्टकबाट जोगिनु होला। र आज पनि नेप्सेमा खासै त्यस्तो केही चेन्जेस देखिएन, हिजो जे कुरा थियो त्यही कुरो कपी पेस्ट छ। नेप्से साइडवेज नै छ। आजको अपडेट यति नै, हस्त धन्यवाद।